हाम्रोदेखि उतातिर चाहिँ दामी दामी केटी दुईजना हिँडिरहेको छ, तर कसैले हामी नहेरौँ है गाइस। ओए तिनीहरूले भाइ मलाई अहिले भर्खर फर्केर हेऱ्यो तिनीहरूले। आहा, मैले भाइलाई नाम लेखिदिनु भयो, मेरो यो नाम है।
मेरो छोराहरू ज्ञानी, एकदम ज्ञानी छ। कपडा किन्नु पठायो भने सर्लक्कै पैसा कपडै नकिनिकन बरु पुरानै लाउने, नयाँ नलाउने भनेर सर्लक्कै पैसा दिन्छ। एकदमै ज्ञानी छ।
मैले लगाएको हुडी नै मेरो भाइलाई मैले दिएँ, त्यो अहिलेको त्यो मम्मीले दिएको पैसाले। माथिको गोजीमा हाल्नु, माथिको गोजीमा टपरामा पैसा हाल्नु हुन्छ अनि टपक्क हाल्ने। 5 रुपियाँले हुँदैन, 100 रुपियाँभन्दा म कम लिँदिनँ भन्छ होला त्यसलाई एक हानेर। मैले अस्ति तिम्रो फ्रेन्ड लिस्टमा अस्ति हेर्दाखेरि मैले होइन सबै त्यही त्यो कालो कालो त्यो इन्डियनहरूले मात्र फ्रेन्ड लिस्ट पठाएको देखिरहेको थिएँ मैले। 10 चोटि प्रपोज हानेर खुट्टै ढोक्छु भन्दा पनि त्यसलाई म उ गर्दिनँ भने पनि त्यही नै हुन्छ के हिरो, त्यही चाहिँ हुन्छ के हिरो। अब भाग छ एकजना, अब एकजनाले सायद मलाई गाली गरिदिन्छ होला, किनकि तपाईँहरूलाई थाहा होला नि सबैभन्दा सुरुमा नराम्री नै भाग्छ भनेर। 1500 वाली छ नि केटीहरूलाई यस्तो हुन्छ नि, तपाईँ हामी जत्रै हुँदाखेरि के लक्का जवान हुँदाखेरि यो मास्क लाउने केटी अलिक राम्री छ है। हाम्रो रुमन दाईको फ्यान होइन? Welcome back to my new vlog. So म चाहिँ आज हामी कलेजमा छु होइन, तपाईँहरू यहाँ अगाडि हेर्नु है त। म चाहिँ यहाँ कलेजमा जाँदै थिएँ होइन, अनि तपाईँहरू अगाडि देखिराख्नु भएको छ, अनुहार चाहिँ देख्नु पाइनँ मैले। सो म साइकलमा छु होइन, यो चाहिँ मेरो साथीको साइकल हो। सो म चाहिँ यतातिर आइरहेको थिएँ, यता यसलाई यतातिर लडाइदिनु पऱ्यो। आइरहेको थिएँ यतातिर, यताबाट हिँड्दै थिएँ मैले यस्तो हेरेको देखेँ मैले, यहीँ बसिरहेको थियो होइन दुईजना, यस्तो गरेर यस्तो हातमा हात राखेर मैले देखेँ। म उताबाट आएको भाग्यो, नत्र म तिनीहरूकोमा निकालिदिन्छु, त्यही पनि म पछाडिबाट चाहिँ निकालिदिन्छु। कहाँ गयो तिनीहरू? यहीँ बसिरहेको थियो कि, यहीँ बसिरहेको थियो होइन, कहाँ गयो जाठाहरू? यतातिर यो टोइलेट हो, हामी यहाँ पहिले पिछा फेर्थ्यौँ, अहिले हामी अलिक चकचक टोइलेटमा। कता गयो तिनीहरू? जाठाहरूलाई रिभिल हान्नु पर्छ, टोइलेटतिर पो छ कि छैन होला। ए जाठाहरू। आन्टी के गरिदिनुहुन्छ? पुरा आन्टीको पनि भिडियो निकालिदिनु पऱ्यो। आन्टी चाहिँ यहाँ पशुपति आन्टी हो।
न पर्दैन पनि अब
दाउरा चिर्न आयो कि चोर्न त आउनुभएको नि, टिप्न त आउनुभएको नि होइन? अहिले भर्खरै आन्टी होइन, मैले त एउटा जोडी देखिरहेको थिएँ कि यता उता उसले तलतिर छ, अनि मैले यहाँ हेरेको थिएँ, ऊ यहाँ बसिरहेको थियो, उता गएर मलाई देखेर भागिदिरहेको क्या।
कहाँ गएको त?
पढ्नु आएको कि के अरे?
जोडी गर्न हो भने त।
त्यही त म भनेर म नि घर हिँडेको मान्छे, मेरो ब्याग छ, मैले देखिहालेँ, साथीको साइकल लिएर खुरुर आएको। रिभिल गरिदिन्छु कि म गाइज, म रिभिल गरिदिन्छु क्या। हेर्नु यस्तो भयो
अब म दाउरा तिलाको त नगर।
आम्मामा, आत्ता त घोचीको नि मलाई यार। ऊ त्यो माथि त्यो टुकुर टुकुर दुईजना गएको थिएन उहाँ, अँ त्यही दुइटा हो। धन्न भागेर बाँच्यो, नभागेको भए त म धुलो काटिदिन्थेँ। सो मेरो सब्सक्राइबर हुनसक्छ, अनसब्सक्राइब गरेर केही फरक परेन। त्यो पनि न ब्रो, तिमीले यदि मेरो भिडियो हेरिरहेको छ भने तिम्रो अहिले अनुहारहरू मैले तिम्रो निकालेको थिएँ, अनसब्सक्राइब चाहिँ नगरिदेऊ। धेरै महिना पछाडि मैले आज एउटा जोडी देखिरहेको थिएँ। जोडी मतलब जोडी भेट्नु भनेको मेरो लागि चाहिँ कन्टेन्ट भेट्नु जस्तो हो होइन। अनि मैले भिडियो मजाले स्टार्ट पनि गर्नु सकिनँ। त्यो बवाले छ, हाम्रो दोस्तहरू घर जाँदैछ होइन। के छ दोस्त? मैले अहिले भर्खर होइन म घर जाँदै थिएँ, एउटा जोडीलाई मैले भेटेँ होइन, खेदाको बारीको बाटो भागिदिरहेको क्या। फर्स्ट टाइम मैले धेरै महिना पछाडि अस्ति नै एउटा दिपक दाईको भाइको मैले यहाँ रिभिल गरेदेखिको अहिले थुप्रो मैले देखेको थिइनँ होइन। केही छैन, अब अझै यसो गरेर देख्न पाऊँ। म त भिडियोहरू एकदम धेरै कन्टेन्ट बनाउँछु मेरो।
उडाउ रुङमाङ दाइलाई जे पनि कुरा नलगाऊ।
हाम्रो रुमाङ दाई भनेको खतरा हो, हाम्रो रुमाङ दाईको फ्यान होइन, एकदम बिग फ्यान।
हो, अब मैले भने अँ, तर तिमी जे पायो त्यो कुरा नलगाऊ है।
इन्टरनेट हाल्यो तिमीले भनिदिएको अब छिमेकी हाल्यो नि जोस्।
नगर न।
रुमाङ दाईको कारणले होइन अस्ति एक शब्द भनिदिएर उसले नेट हाल्यो हामीसँग। अहिले हाम्रो अब नेट एकदम फ्री छ है, हामीले अहिले मजाले चलाउन सक्छौँ, नत्र माग्नु आउँछ जहिले पासवर्ड चेन्ज गर्नु पर्थ्यो लुकी लुकी।
नाटक।
अगाडि कुर्ता सुरुवाल लगाएको केटीहरू छ।
ओ गड।
अरे चौधरीहरू जस्तै देखिहालेको छु म तिमीहरूलाई, के हो त तिमीहरू के अरे? हुन त तिमीहरू त्यस्तै छौ होइन, त्यही पनि मैले अलिकति सानो बढाइदिएर चौधरी भनिदिएको। किन बित्तिकै केटीहरू किन भाग्छ? तिमीहरू नभाग न है, नभाग न यार, त पछाडि पछाडि लुकुर लुकुर जानुपर्छ क्या हो। अरे क्या यिनीहरूलाई म खेद्दै खेद्दै गइदिउँ क्या हो। पछाडि नै पुगिसकेँ म खेद्दै खेद्दै। सो अब चाहिँ म जाँदिनँ किनकि यिनीहरू त्यति राम्री छैन, यिनीहरू त्यति राम्री भएको भए त म उफ्रेर जम्प मारी मारी त्यहाँ नजिकै पुग्थेँ होला, त्यो पनि त्यो साह्रो राम्री छैन होइन। सो हाम्रो अब तपाईँहरूलाई म देखाउँछु। म यहाँ बसिरहेको थिएँ अनि एउटा यहाँको टिकटक मोडल आइसकेको छिन् र म आउने बित्तिकै अब यिनीहरू सायद भाग्नु पनि बेर छैन। ट्यान ट्यान। राधिकालाई लास्टै राम्रो देखियो त। यिनीहरूलाई मैले भिडियोमा निकाल्नुको लागि त्यस्तो भनेको कि कस्तो राम्री केटी भनेको त यस्तो हुनुपर्छ। राधिका विष्ट, राधिका विष्ट यता हेर न चट आम उयो आऊ त हेर्न कस्तो क्वालिटी कस्तो राम्रो आएको छ भन्दा पनि मान्छे सायद मान्छे यस्तो राम्रो क्वालिटी होला।
चुप चुप जे पायो भन्छ।
अङ्कलले त्यहाँबाट हेरिराख्नुपर्छ, हाँस्दै हुनुहुन्छ। हुनु त अलिअलि मैले राम्री साम्री भन्दै हल्का मक्ख त पऱ्यो होला। रियल क्या के अरे रियल क्यामेराबाट यहाँ एकचोटि आएर हेर त कस्तो खुवाउँछ के छ तँलाई। तैँले त्यो पहिलेको फोन ठानी कि? अब चाहिँ मलाई मेरो त्यो फलोवर्सहरूले दाइ यस्तो केटीहरू राम्री राम्री केटीहरू भन्ने हो, तपाईँहरू कलेजमा त नराम्रो नराम्रो केटीहरू छ भन्नु थियो। हुन त मैले पहिले पनि राधिका विष्टकै हालेको थिएँ, त्यसैले पनि नराम्री भनेको थियो होला। राधिका विष्ट भन्दा यो मास्क लाउने केटी अलिक राम्री छ है। म यहाँ यस्तो गरेर म भ्लग बनाइरहेको थिएँ यतातिर यतातिर, अनि हाम्रो अङ्कलले चाहिँ अघिदेखिको यहाँको सर हो, अनि हेरेको हेरेको हुनुहुन्छ सर। तपाईँलाई कस्तो लागिरहेको छ सरजी? हामीलाई टक्क भिडियो बनाउँदा आउनुहोस् ल, मेरो भिडियोमा शब्द बोलिदिनुहोस्। तपाईँ पनि जमानामा होइन कलेज पढ्दाखेरि यसै गर्नुहुन्थ्यो कि मतलब हुन्छ नि केटीहरूलाई यस्तो हुन्छ नि, तपाईँ हामी जत्रै हुँदाखेरि के लक्का जवान हुँदाखेरि
काम छैन तेरो।
कामै मेरो अङ्कल यही हो। सरहरू भनेको यस्तो हुनुपर्छ गाइज, न त अरू सरले धुलाइदिन्थ्यो होला। तिमीले के के देख्यो रे?
ओप्पा उता उता पर उता उता।
कहाँ छ उप्पा? उप्पा उप्पा भनेको यहाँ साइकल राखिरहेको थिएँ, ऊ त्यो सोजन पार्कको साइकल चाहिँ। अब त्यो हाम्रो छमिया र म साइकल डोर्याउने यार।
छमिया त धमिया हो, धमिया।
छमिया तिम्रो छमिया होइन? मैले यतातिर यो साइकललाई चाहिँ मैले यतातिर पन्साइदिइसकेँ। अनि हाम्रो छिमेकी छम्मासँग जान्छौँ हामी।
छम्मा छम्मा होइन अहिले।
छम्मा चारैतिर जम्मा।
छम्माको मिनिङ के हो?
छम्माको मिनिङ केटी, राम्री केटी।
हो होइन?
छम्मा भनेको अब तपाईँहरूलाई छम्मा भनेको यस्तो हो। छम्मा भनेको कपाल काटिदिउँ क्या हो, खुसी हुन्थ्यो होला, सबैभन्दा खुसी हुन्थ्यो होला कपाल काट्दाखेरि।
अँ हो के हो?
बास्केटबल भइरहेछ। इशान्त ओइ समात त यहाँ, तेरो दाजुले अब यहाँ छिराउँछ। लियो त यता।
ओ इज्जत इज्जत राख्दिन।
एक बान हान्यो, एकै बानमा। देख्नुभयो नि गाइस म कस्तो खतरा खेल्छु, प्रोफेसनल हो।
म त हुँदैन क्या।
छिमेकीलाई पनि एकचोटि दिएन यार भाइ, देऊ त एकचोटि छिमेकीलाई पनि हेरौँ। भाइ यहाँ हेर त, भाइको लुक्स है। ल छिमेकी छम्माले पनि हानेको हेरौँ त ल।
यहाँबाट
ओइ आमा, तिमी पहिले काठमाडौँमा खेल्थ्यौ हो? एकचोटि हान्यो, एकैचोटिमा दुलोभित्र घुसारिदियो, छिराइदियो। हामीलाई छिराउनलाई लास्टै टाइम लाग्छ। बल भने हो। यो ट्र्याक सुटलाई चाहिँ यहाँ हाम्रो कलेजमा 1500 पर्छ, 1500 वाली ट्र्याक सुट लाउने वाली। अनि उसले पनि त्यही 1500 वाला सस्तो किन लागेको थियो होइन, तर अहिले म्यामले आज दिनु भएन नि, दिनुभयो।
सस्तो मस्तो मिलाएर दिनु भएन।
यो पाँचजना छ नि, यो पाँचजना यो ल हेलो गर्दै होइन। अब यहाँ हेलो मैले भिडियो पनि यिनीहरूको निकालेँ। अब भाग छ एकजना, अब एकजनाले सायद मलाई गाली गरिदिन्छ होला, किनकि तपाईँहरूलाई थाहा होला नि सबैभन्दा सुरुमा नराम्री नै भाग्ছি भनेर। अब आउँछ होला अब, तर म भिडियो निकाल्दिनँ। देख्नुभयो नि, मैले तपाईँहरूलाई भनेँ नि सबैभन्दा सुरुमा क्या कुनै केटीहरूलाई केही हामीले केही भन्यौँ या जिस्कायौँ अरू केही कुरा गऱ्यौँ भने त्यो सबैभन्दा त्यो जसलाई चाहिँ जिस्काएको हुन्छ नि त्यो चाहिँ हल्का मक्ख परेर हुन्छ। अनि जो न त्यसलाई चाहिँ मैले बोलाएकै छैन है, त्यसलाई चाहिँ मैले बोलाएकै छैन, त्यही चाहिँ हिरोनी बन्छ क्या। त्यो मुख फर्काउने गर्ने कस्तो रहेछ बोकासोका भनिदिने, त्यो सबैभन्दा नराम्री क्या। जब कि त्यसलाई मैले हेर्ने मन छैन, त्यसलाई त म साला त्यसलाई 10 चोटि प्रपोज हानेर खुट्टै ढोक्छु भन्दा पनि त्यसलाई म उ गर्दिनँ भने पनि त्यही नै हुन्छ के हिरो, त्यही चाहिँ हुन्छ के हिरो, होइन त?
अरू कोही हुँदैन।
त्यही हुन्छ,
हुन्छ भन, हुन्छ होइन, हुन्छ।
हुन्छिन्। तिर भिडियो बन्नु लाग्छ मामा, यतैतिर भन्छ भाइरल हुनु पर्यो है।
म यतै छु आज। म पनि ल भाइरल हुनु पर्यो।
ल भाइ, ए मामा तपाईँ अलरेडी भाइरल हो।
अँ, भान्जाले भाइरल गरिदिने ल। मामा पनि भाइरल है।
के चाला हो मामा यो सब हेर्नु त।
त्यही त है।
एउटाले पिलिक्क पारेर हेऱ्यो है, अर्को कसरी हेर्छ त नि अब। नहेरेको थाहा छ एउटा केटीले चाहिँ, किनकि त्यसको अनुहार नराम्रो थियो।
हेर्दै भमिट आउने खालको भन्नु भन्नु हुँदैन, भन्नु हुँदैन भनिरहेको छु।
त्यो त्यस्तो साह्रो चाहिँ छैन, जस नराम्रो भन्दा पनि ठिकै थियो, त्यस्तो साह्रो राम्रीको नराम्रीको कुरा गरौँ नगरौँ, जस राम्रै राम्रै नै ठिक ठिकै, तर किन अनुहार हेरिनँ मलाई थाहा छैन। मोडलहरू आयो इन्स्टाग्राममा त यो राम्रो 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 कसरी पुऱ्यायो है तेरो फलोवर्स तिमीले?
चाहे कहाँ फलोवर्स देखिसौ?
मेरो यत्रो भिडियो भाइरल हुँदा त मेरो 4000 फलोवर्स पुग्दैछ। आमा उसको कति राम्रो, तिम्रो 6-7 हजार 10,000। मैले अस्ति तिम्रो फ्रेन्ड लिस्टमा अस्ति हेर्दाखेरि मैले होइन सबै त्यही त्यो कालो कालो त्यो इन्डियनहरूले मात्र फ्रेन्ड लिस्ट पठाएको देखिरहेको थिएँ मैले। सुन न राधिका, तिम्रो कुरा गर्दिनँ म, उ त्यो उता साइडको मास्क लाउने केटीको कुरा गर्छु म।
राधिका नै उसको नाम त।
राधिका हो, मजा भइहाल्यो नि। म घर गएर पिटी पिटी अरे अम्लाले सज हान्यो अरे। फ्रेन्ड रिक्वेस्ट यसो गर्दै ल। हामी चाहिँ कलेजबाट अहिले निस्किसक्यौँ, हामी आइसक्यौँ। अनि सबैजना सबै कलेजबाट गइसक्यो, हामी चाहिँ सबैभन्दा लेट भयौँ। हुन्छ बाहुन भाइ पुरै त्यसलाई मैले बाहुन भने नि, अब केही पछाडि बाहुन बाजे पुरेजी, त्यो बाहुनलाई के भन्छ अरे?
म पनि बाहुन।
बाहुन हुन्छ नि त्यो टुप्पी तानेर त्यो पढ्ने बाहुन, त्यसलाई त उपाध्याय बाहुन, उपाध्याय बाहुनलाई के भन्छ अरे?
उपाध्याय बाहुन, त्यही हो उपाध्याय बाहुन, बाहुनकै बाहुन।
ए मलाई उपाध्याय बाहुनलाई त्यो बाबाजी कि के भन्छ अरे, ढोग्नुपर्छ नि आएपछि।
पर्छ पर्छ।
पण्डित बाबा, पण्डित बाबा त्यसलाई हामीले अब अहिले मैले त्यसलाई अहिले बाहुन भनेन मैले अहिले, अब केही दिन पछाडि त्यसलाई त्यो बाहुन पढ्दैछ होइन, त्यसलाई अब हाम्रो घरमा त्यो रुद्री पूजाहरूमा बोलाउँदाखेरि पुरेत बाहुन ढोग्नुपर्छ, टपरामा पैसा हाल्नु भन्छ, अनि टपक्क हाल्ने, 5 रुपियाँले हुँदैन 100 रुपियाँभन्दा म कम लिँदिनँ भन्छ होला, त्यसलाई एक हानेर त्यस्तो गर्नुपर्छ गाइस।
पण्डित बाबा, पण्डित बाजे, पण्डित बाजे यस्तो गर्दै ढोक्नु पर्छ।
सो म घर आइसकेँ है, त्यो ब्यागलाई मैले यतातिर व्यवस्था गरिदिन्छु। हिजो चाहिँ भावना दिदीको बिहा थियो, अनि मैले हिजो चाहिँ म बिहामा गएँ शनिबार, अनि यही सर्ट लाएर गएको म, चट्ट यही सर्ट लाएँ, चट्ट हिरो भएर गएँ। अब यही लाएँ, अब के भन्नु त अरू होइन, यही लाएँ अनि यही सर्ट लाएँ, चटक्क भएर गएको थिएँ। तर त्यहाँ त मलाई बोलाएको थियो अनि म गएँ अनि भिडियो बनाइनँ। नबोलाओस् न भनेर सब गाउँतिर आजकल मलाई बोलाउनु थालेछ। यहाँको सबिन दाले पनि बोलाइरहेको छ, नबोलाएको भए त्यो दाले म देखाउँथेँ गएर। खाना खाने टाइम पनि भइसक्यो अहिले। अहिले चाहिँ 12 बज्नु आँटेको छ, 11:30 भइसकेको छ। अब के छ, साग र आलु, भात छ यहाँ त, अब दालै रहेनछ आज त। अन्डालाई व्यवस्था गरिदिनु पऱ्यो। तेलै छैन त, तेलै सकिरहेको थियो, अब कहाँबाट तेल ल्याउनु? लु यार डढेछ यो साइडमा त, मारो अब घरमा। यहाँ मुनि खादिनुपर्छ अब यसलाई, जस कुनामा घुसारिदिनुपर्छ यस्तो। आज दाल पनि छैन, अनि त्यही माथि भात पनि यस्तो गरेर डढेको, यस्तो गरेर डढिरहेछ। यो तरकारी पनि डढिरहेछ। यो देखो हमारा अन्डा, कस्तो बवाल देखिरहेछ होला। हे अलिक नराम्रो देखिरहेछ। मैले चाहिँ खानै सकिनँ, सो अब म यसलाई कुखुरालाई हालिदिन्छु ल। हाम्रो चाहिँ घरमा भातहरू कहिले पनि वेस्ट जाँदैन क्या, यो मुर्गाहरूले खाइहाल्छ, सबै कुरा खाइदिन्छ कुखुराहरूले क्या, टोटली हुन्छ नि, जे पनि के हड्डी पनि चबाइदिन्छ, तर हामी हड्डी चाहिँ दिँदैनौँ। कुखुराहरूले पनि सोच्दो होला क्या हड्डीहरू दियो भने के हुन्छ भने, ए यो कस्तो खालको रहेछ, यो भिखारीको घरमा आएछ भनेर सोध्छ भनेर हामी चाहिँ मुर्गाहरूलाई त्यस्तो केही दिन्नौँ हड्डीहरू। सो अहिले चाहिँ म घरबाट निस्किसकेँ अनि गोजीभित्र हात हालेर मेरो मामाको घर जाँदैछु। मामाको घर अलिक परतिर छ, यो ओल्लो घर पल्लो घर हो। यो चाहिँ हाम्रो मामाको साइकल हो, बोका छ यहाँ चाहिँ, खरायो पनि थियो पहिले तर अहिले छैन होला खरायो, ऊ यहाँ छ। यहाँ चाहिँ घरमा हाम्रो मामाहरू चट्ट यहाँ टप के को लागि मम्मी यो टपरा के?
यो कपडा
अँ
अजीको नाममा लाखबत्ती बाल्नलाई।
मम्मी चाहिँ यहाँ टपरा बुन्न आउनु भएको छ अनि मामाको घरमा। अनि हाम्रो अजी चाहिँ, अजी भनेको हाम्रो हजुरआमा चाहिँ जमानामै 2 वर्ष अगाडि बित्नु भएको र 2 वर्ष हुन लागेको छ, त्यसैले यो लाखबत्ती खै के के भन्ने यो बाल्नुको लागि चाहिँ यो टपरा बुन्दै हुनुहुन्छ यहाँ। हामी फाइनली जाँदैछौँ बजार। अनि मेरो भाइले अब साइकल हाँक्ने भयो। यो चाहिँ मेरो भाइ हो, अनि यो हाम्रो मम्मी हो, हाम्रो सुड्डी महारानी।
अहिले सुड्डी र सुड्डी भनिबस्न।
यो हाम्रो पल्लोहरूको सुड्डी हो।
रात भइसक्यो, जा छिटो।
यो चाहिँ शङ्खे किरा हो र यसलाई धोबी धुलाई आज राति खाने हो। हाम्रो मम्मीहरूले व्यवस्था गरिदिनुहोस्, यो आन्टीले पनि चक्कु चक्कु लाएर होइन।
मलाई
कोसँग बोल्नु भएको, कोसँग बोल्नु भएको म अङ्कललाई भनिदिन्छु, देखाउने र
अङ्कलसँग बोल्दैछौ, कस्तो खालको मान्छे रहेछ।
म त नत्र फेरि यो आन्टीको छोरी है, तपाईँहरूको यहाँ अङ्कलले हो नि, अङ्कलले हो नि, नवराज अङ्कलले हो नि। सो म जाँदैछु अहिले होइन। सो मेरो भाइ र म साइकलमा चढेर जाँदैछु म अहिले। र हाम्रो गाउँमा चाहिँ को यताउति कोसँग बोल्छ म सबैको चियो चासोहरू राख्छु। साइकलको चेन खुस्किएर सो हामी चाहिँ यात्रा गर्दैछौँ अहिले, हामी साइकलमा दाजुभाइ। मेरो भाइलाई चाहिँ आज हुडी किनिदिनु पर्नेछ है। अनि मम्मीले 2000 रुपियाँ दिनुभएको छ होइन। अनि त्यही पैसाबाट हामीले आज हुडी किन्नेवाला छौँ। हुडी भन्दा पनि एउटा जम्पर सस्तो मस्तो। त्यो अहिले बजारतिरमा एन्ट्री मारिसक्यौँ है। यो चाहिँ बजार हो हाम्रो। अनि यो चाहिँ अगाडि मेन चोक जाँदैछौँ हामी। यसलाई यतातिर साइड राख्दै त्यसो गरेर। मेरो भाइ पार्किङमा छ, स्ट्यान्डमा लाउनुपर्छ, त्यसलाई ढल्काइदियो कसैले चोर्दैन। चाबी पनि ल माथिको गोजीमा हाल, माथिको गोजीमा। फ्री हो दाइ,
फ्री हो।
देखाइदिनु मलाई उ त्यो पैसा लिएर किन्न आएको छु म आज।
भएन। ल हेर न, पैसा लिएर हो 100% हो नि।
अँ 100% हो।
ल तिमीलाई आज फेरि बाँकी दिन खोजिरहेको थिएँ, आज पैसा लिएर आएको रहेछ, भाइलाई पैसा पनि दिने भयो आज।
ए अरे
यस
बाँकी दिन आँट्नु भएको छ नि पैसामा आज।
पैसामा आएको छ, पैसामा दिने हो। अब त के अरे कति भयो अरे हाम्रो 1 लाख भ्युज कटिसक्यो, कटिसक्यो होइन, पुगिसक्यो।
1 लाख 1,10,000 घटाउ मेरो।
अनि अब त लाज हुन्छ हौ यार, अब त पैसा मैले 2000 भन्ने पनि 3000 थपेर लानुपर्छ।
अरे उधारो लिँदा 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 गरेर बनाएको सब्सक्राइबर हो त्यो।
ल ठिक छ। अब भाइको सब्सक्राइबर दिनमा 2 गुणा रातमा 4 गुणा हुनु पऱ्यो होइन। अब 10 कति अरे, अब 1 लाख 2 लाख, अब 10 लाख 15 लाख पुगोस् कि होइन। शुभकामना छ भाइलाई, खुसी लागिरहेको छ मलाई चाहिँ भाइको यत्रो पुगेर।
ल ल सो म चाहिँ यहाँ आइसकेँ अनि बुढीहरूसँग बसेर चटपटे खाएको, बुढीसँग बसेर म चटपटे खाएको। त्यो चटपटेवाली आन्टी चटपटे बेचिरहनु भएको छ, कालो कालो चटपटे आन्टी, कालो कालो हुनुहुन्छ आन्टी चाहिँ। 3 ठाउँमा हामी चटपटे, सुन्नु न दाइ, अहिले भर्खर हामी त्यहाँ 3 ठाउँमा चटपटे खाएको होइन, 4 ठाउँ खानुभयो भन्दै थियो क्या। सो तपाईँहरू मलाई देखिराख्नु भएको छ, म भाइलाई कपडा किनिदिन आएको खास भन्नुपर्दाखेरि, तर म आफैले कपडा लगाइरहेको छु होइन, आफै चेक गर्ने गर्ने तर नकिन्ने, लास्टमा भाइलाई एउटा किनिदिने। कस्तो लाग्यो मेरो निन्जा टेक्निक?
एकदम बवाल।
अनि दाइको बुवा पनि हुन्छ अङ्कल, अनि हाम्रो दाइ पनि हुनुहुन्छ यहाँ।
ल अब यहाँ सुलुगाहरू देखाइदियो होइन।
मा कसम दाइ, यस्तो दारी भएको भए नि दाइ म होइन, यस्तो दारी भएको भए नि यस्तो मजा आउँथ्यो होला।
के गर्छ अब?
सो मैले चाहिँ त्यहाँबाट मैले कपडा लिइनँ होइन, किनकि हाम्रो पैसा पुगेन। अनि मैले मेरो भाइलाई, मैले लगाएको हुडी नै मेरो भाइलाई मैले दिएँ, त्यो अहिलेको त्यो मम्मीले दिएको पैसाले। सो मैले मेरो भाइलाई बेचिसकेँ है, मेरो कपडाहरू बेचिसकेँ। अब यसको कपडाहरू बेचेकै खुसियालीमा चाहिँ अनि हामीले चाहिँ पानीपुरी खानुपर्ने हुन्छ। ल भाइ, हाम्रो भाइले पसलै खाइदिन्छ ल आन्टी। ल
यो पसलले खायो म के घर जान्थ्यो।
ल मेरो भाइले चाहिँ पानीपुरी आएको छ, मेरो भाइले मैले बजारतिर डुल्दोस् न, तेरो दाजुसँग डुल्दाखेरि कस्तो हुन्छ सिक, 20 रुपियाँमा कसरी बजार डुल्छ भनेर। आन्टी पछि आएर दिन्छु उधारो।
ए ल ल।
मेरो भाइले चाहिँ मेरो साइकलको चाबी खोल्दैछ है, त खुसी छस् नि यो कपडा तैँले किनेकोमा? मेरो भाइलाई मैले कपडा दिएँ। सो मेरो पहिलेको 2 वर्ष अगाडि किनेको स्वेटर पनि अहिलेसम्म चकाचक छ, व्हाइट स्वेटर, त्यही लाउने हो म होइन। अनि अब यो मम्मीले अब यो भिडियो देख्यो, अब मलाई यो राम्रो आएछ भिडियो, म यो हाल्नु परिहाल्छ, यो हाले पछाडि हाम्रो मम्मीले त्यो पैसा फिर्ताले भनेर मलाई मागिहाल्छ, भाइलाई पनि बेच्छस् भनेर। म पहिलेको स्वेटर लाउने हो अनि हामी अलिक पछाडि किन्छु, त्यही पनि मलाई यो वर्ष खासै किन्नु पर्ला जस्तो लाग्दैन। मलाई ब्रान्डेडसँग मतलब छैन क्या, मलाई ब्रान्डेड होस् यो हुन्छ नि 4000को बबाल ओरिजिनलसँग मलाई मतलब छैन क्या। ए ओरिजिनलसँग मलाई मतलबै छैन नि, मलाई बस चाहिएको छ, मलाई सस्तोको ठिक्कको कपडा चाहिएको छ मलाई ओरिजिनल सर्ट छैन, 400को सर्ट भयो मलाई पुगिहाल्यो क्या, बबाल देखिन्छु म। मलाई कपडासँग के मतलब छैन साला, म 800को जुत्ता लाउने, 1500सम्मको हुडी लाउने मान्छेलाई 3000को देखाइदिए पछाडि कहाँ लिन्छु त म होइन। 2000 दाम चाहिँ छैन, पछिको दिनहरूमा लिम्ला होइन, जति नै पैसा कमाए पनि जे जे नै गरे पनि होइन, मैले लिने भनेको त्यही चोर बजारबाट मिनी मार्केटबाट लिने हो, मलाई ब्रान्डेडसँग मतलब छैन। सो अनि त्यही हो होइन, के भन्नु त अब। सो म हिँडेको यतिकै हिँड्दा छु, तपाईँले अब अर्को भ्लगमा चाहिँ यो लाउँदिनँ म, किनकि मैले भाइलाई दिइसकेँ, म अरूलाई दिएको कपडाहरू लाउँदिनँ। तपाईँहरूले हुडी हुडी एउटा यो हुडी कहिले बुढो हुन्छ, यो हुडी कहिले चेन्ज गर्ने, अरे त्यो अर्को पहिलेको वर्षमा यही हुडी देखाएको थिएँ भन्नेहरूलाई होइन। सो देख्नुभयो नि, चेन्ज गरेँ नि मैले, अझै यो 4 वर्ष टिक्ने खालको हुडी हो। यो भाइ रहेछ, यो भाइले मलाई चिन्दैन तिमी मलाई है। अरे यो भाइ ल, मैले भाइलाई नाम लेखिदिनु भयो है, मेरो यो नाम है PRIDEV होइन।
आउँछ नि सर्च गऱ्यो भने।
अरे 07 हान न, यो 07 है भाइ, ओ होइन नि फेरि। ल भाइ यता आएर सोध्यौ, राम्रै लाग्यो, यो भाइले मलाई नचिनिदिरहेको क्या। अरे 1 लाख सब्सक्राइबर भए पनि कसैले नचिन्नेमा यस्तो नराम्रो लाग्छ नि होइन। यतातिर बवाल बवाल केटीहरू गइरहेछ, तर म कसैलाई पनि हेर्दिनँ, ऊ त्यहाँ हिँडिराख्नेलाई पनि म हेर्दै हेर्दिनँ, कसैलाई नहेरिकन हिँडिदिने हो। हाम्रोदेखि उतातिर चाहिँ दामी दामी केटी दुईजना हिँडिरहेछ, तर कसैलाई हामी नहेरौँ है गाइस। ओ तिनीहरूले भाइ मलाई अहिले भर्खर फर्केर हेऱ्यो तिनीहरूले, आहा हामीले हेरिन भाइ, तिमीहरू पनि नहेर है, तिमीहरू पनि नहेर है, बुझ्यौ नि? मेरो भिडियो तिमी हेरेछौ जस्तो लाग्यो मलाई यसो अनुहार हेर्दाखेरि। ए अल नोटिफिकेसन अन, तिमीले पनि हेरेछौ? ल भाइ अझै हेर्नु पऱ्यो है। ती बहिनी तिमी पनि मेरो भिडियो हेर्छौ? त्यो बहिनीले सायद मलाई हेर्दैन होला, अब त्यो बहिनीले अब बिचराको मोबाइलै छैन कहाँबाट हेर्नु, त्यही पनि म यसो सब्सक्राइबर बढाउनुको लागि सबैलाई सोधिहिँड्छु क्या होइन। सो भाइ ल, मेरो पैसा मम्मीले लानुभयो, यो गोजीभित्र राख्नु भएको छ, यता देखाइदिनु पऱ्यो।
लाउने लोभीको भाँडा
ए यो पैसा है मम्मी के भन्दैन त? ल भन्दैन त मम्मी, यो सानोतिर बोल्दिनँ त। ए मम्मी बोल्दिनँ न, मेरो अरू प्रशंसा गरिदिनुहुन्थ्यो।
मेरो छोराहरू ज्ञानी, एकदम ज्ञानी छ। कपडा किन्नु पठायो भने सर्लक्कै पैसा कपडै नकिनिकन बरु पुरानै लाउने, नयाँ नलाउने भनेर सर्लक्कै किनिदिन्छ। एकदमै ज्ञानी छ मेरो छोराहरू। सबैको छोराहरू यस्तै ज्ञानी हुनुपर्छ।
सुन्नुभयो नि, मैले भनेको थिएँ नि त्यो गोजीभित्र राखौँला भनेको थिएँ होइन, अनि मैले मागेर लगिहाल्नुमा अनि तारिफ गरिदिनु भयो, बस भइगयो नि, यति भयो। जे होस्, धेरै दिन पछाडि तारिफ सुन्न पाइयो। Thanks for watching है गाइस। अब लास्ट आज सक्यो मेरो भिडियो, अब सब्सक्राइब गरिदिनु। अरू के भन्नु, सायद तपाईँ यति भिडियोको लास्टसम्म आइसक्नु भएको छ भने कमेन्ट गर्नु, किनकि तपाईँहरूले सब्सक्राइब त अलरेडी गरिसक्नु भएको छ होला सायद।